नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म समा थापा। शिक्षा क्षेत्र सुधारका कुरा वर्षैभरि सुनिन्छ, तर काम भने अत्यन्त न्यून हुन्छ। नयाँ शैक्षिक सत्र सुरु हुन अब मात्र एक साता बाँकी छ, तर अझै पनि देशभर निजी विद्यालयको शुल्क निर्धारण हुन सकेको छैन। जबकि नयाँ शैक्षिक सत्र सुरु हुनुभन्दा 2 महिना अघि नै निजी विद्यालयको शुल्क निर्धारण गरिसक्नुपर्ने व्यवस्था छ। शिक्षा मन्त्रालयले जारी गरेको निजी विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिकाप्रति निजी विद्यालय सञ्चालकहरूले असहमति जनाएकाले अहिलेसम्म शुल्क निर्धारण हुन नसकेको हो। यस्तो किन हुन्छ? शुल्क निर्धारण जस्तो सामान्य कुरामा यति धेरै समस्या आउँछ भने अरू सुधारका बहसको अपेक्षा कसरी गर्ने? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हजुर, धन्यवाद, नमस्ते।
मैले भर्खरै भने शुल्क निर्धारण हुनुपर्छ भनेर हामी बहस गर्छौँ भने मात्र एक साता बाँकी छ नयाँ शैक्षिक सत्र सुरु हुनका लागि, शुल्क अझै निजी विद्यालयको शुल्क निर्धारण हुन सकेका छैन।
हजुर,
अरू सुधारका बहस त परै जाओस्, किन यो वर्षैभरि शुल्क निर्धारण भएन भनेर हामी सुनिरहनुपर्छ?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। सर्वप्रथम त नेपालको शिक्षाको हामीले बहस गरिरहँदाखेरि 80% भन्दा बढी विद्यार्थीहरू अध्ययनरत सामुदायिक विद्यालयको दुरावस्था अथवा कमजोरीको फाइदा उठाउँदै लगभग 20% नेपालका विद्यार्थीहरू पढ्ने सामुदायिक यो संस्थागत विद्यालय यानि प्राइभेट सेक्टरका स्कुलहरूले केही कन्ट्रिब्युसन त गर्नुभएको छ, तर उहाँहरूको आर्थिक रूपमा पारदर्शिता नभएको अथवा शुल्क निर्धारणका कुरा वा शुल्क सम्बन्धमा स्वेच्छाचारिता, मनोमालिन्यता भएको कारण र सरकारको निरीहता, सरकारी संयन्त्रहरूको निरीहताको फाइदा उठाउँदै धेरै विद्यालयहरूले जुन किसिमको लाभ लिइरहनु भएको छ भन्ने आरोप छ, त्यसैको परिणति हो यो। जहाँसम्म शुल्क निर्धारणको मापदण्ड छ अथवा त्यसलाई अझ वैज्ञानिक र कति विधिसम्मत बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। म तपाईँलाई एउटा पुनर्स्मरण गराउन चाहन्छु।
अब त्यो वैज्ञानिक होला, विधि सम्मत होला, अझै परिष्कृत होला समय सँगसँगै, तर नि भएको निर्देशिका चाहिँ लागू भएको छैन। अब त्यो वैज्ञानिक बनाएर पनि के फाइदा त? किन यति धेरै बलिया भएका निजी विद्यालयहरू जस्तो उनीहरूले यो निर्देशिका आफू अनुकूल भयो भने मान्ने, अनुकूल नभए नमान्ने भन्ने जस्तो परिस्थिति अहिले देखियो नि होइन? एउटा निर्देशिका डकुमेन्टहरू त अहिले कम्प्रोमाइज तरिकाले सबैलाई फाइदा हुने बिचको बाटोबाट बनाइन्छ सम्भवतः।
हजुर,
अब यही लागू हुन सकिरहेको छैन, सरकारको त कमजोरी देखिया होला। अब कसरी लागू गराउने यसलाई?
होइन,
निर्देशिका नियम कानुन त हामीसँग प्रशस्तै छन् नि।
धन्यवाद। तपाईँलाई पछिल्लोचोटि म एउटा स्मरण के गराउन चाहेँ भने एकचोटि पछाडि फर्क्यौँ, 2072 सालको वैशाख 6 गते नेपालका विद्यार्थी सङ्गठनले आन्दोलन गरिसकेपछि शिक्षा मन्त्रालयमा राति 12 बजे एउटा डकुमेन्ट्स बन्यो। त्यसमा हामी पनि साक्षी थियौँ, अभिभावक सङ्घहरू, शिक्षा मन्त्रालयका पदाधिकारी, सबै विद्यार्थी सङ्गठन, निजी विद्यालयका सञ्चालकहरूबाट एउटा डकुमेन्ट्स बनायो। के बनायो भने कम्प्रोमाइजिङ डकुमेन्ट्स। ल यसबाट चाहिँ हामी वैज्ञानिक शुल्क निर्धारणको विधि बनाउने, तत्काल एक महिनाभित्र बनाउने भन्ने सहमति भयो। दुर्भाग्यवश नेपालमा भूकम्प गयो, भूकम्प गइसकेपछि यो कुराहरू ओझेलमा पर्यो। तैपनि यस पछाडि हामीले निरन्तर लागिरह्यौँ र शिक्षा मन्त्रालयलाई घचघचायौँ, हामीले घचघचायौँ घचघचायौँ।
तपाईँहरूले खबरदारी गरिरहनु भयो,
हामीले यो कुरालाई निरन्तर घचघचाउँदा पनि मङ्सिरमा यो छलफल सुरु भयो र पुसमा यो डकुमेन्ट्स तयार भयो। मेरो हातमा यो डकुमेन्ट्स छ। यो माघमा यसलाई लागू गर्ने भनेर चाहिँ निर्णय गरियो। एक महिना शिक्षा मन्त्रालयले यो डकुमेन्ट्स अल्मलायो र हालसालै मात्र यो डकुमेन्ट्स पास भएको कुरा आयो। आउने बित्तिकै मिडियामा हामीले के सुन्यौँ भने निजी विद्यालयका सञ्चालकहरूले डकुमेन्ट्स मान्दिनँ भन्नुभयो। अब म फेरि फर्काउन चाहन्छु, 2069 सालमा यस्तै एउटा डकुमेन्ट्स बन्यो, संस्थागत विद्यालय सञ्चालन मापदण्ड निर्देशिका। त्यो डकुमेन्ट्स उहाँहरूले मान्दिनँ भन्नुभयो। मान्दिनँ भन्न पाउने उहाँहरूको स्वतन्त्रता होला, तर राज्य व्यवस्थाले बनाएको कानुन र नियमहरू पालना गर्दिनँ भन्ने अवज्ञा गर्ने स्वतन्त्रता छुट कसैलाई पनि छैन।
तर राज्यले त उनीहरूलाई लिएर आउनु पर्यो नि त।
त्यो हेर्नका लागि राज्य सरकार संयन्त्र हुन्छ। म एउटा नागरिक छु, तपाईँ एउटा नागरिक हुनुहुन्छ, हामी बाटामा हिँड्दा मिलेन अथवा हामीले हिँड्न जानेनौँ भने हामीलाई कारवाही हुनसक्छ भने यदि यत्रो ठुलो विद्यार्थीहरूको चाहिँ जिम्मा लिएर बसेका विद्यालयहरूले, यद्यपि म भन्छु उहाँहरूले दिएका शिक्षालाई कन्ट्रिब्युसनलाई हामी thanks भनौँ, तर उहाँहरूले लिने शुल्कका कुराहरू पारदर्शिता हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ, विधिसम्मत हुनुपर्छ, स्वीकृति लिएर लिनुपर्छ राज्यको।
अब नि बारम्बार यस्ता निर्देशिकाहरू बन्छन् होइन, ऐनहरू, नियमहरू, कानुनहरू नयाँ नयाँ बनाउनुहुन्छ तपाईँहरू निजी विद्यालय, निजी शिक्षाको सुधारका लागि।
हजुर
अब बनाएर के काम, कार्यान्वयन हुँदैन।
हजुर,
सरकारले उनीहरूलाई नियमन गर्नुपर्ने, अब अटेर गर्यो भने कारवाहीको दायरामा ल्याउने। किन त सरकारले, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो नयाँ निर्देशिका लागू गर्नको लागि 3 महिनासम्म शिक्षा मन्त्रालयले आलटाल गर्यो भनेर, यस्तो किन हुन्छ? उनीहरूले सरकारमा रहेका उच्च ओहदामा बस्नेहरूले यताबाट लाभ लिइरहेका छन्, उनीहरूका छोराछोरी त्यतै पढ्छन्, मनोवैज्ञानिक रूपमा उनीहरू उतै ढल्किएका छन्। के हो समस्या?
अब मूल रूपमा तपाईँकोले नै यसको एन्सर गरिसक्नु भएको छ। मनोवैज्ञानिक रूपमा यो छोएको र हामीले गर्ने आशंका भन्नुहोस्, एउटा विश्लेषण त्यही हुनसक्छ।
हामी सरकारी विद्यालय सामुदायिक विद्यालयलाई बलियो बनाउने भनेर कुरा गरिरहेका छौँ। कन्स्टिट्युसनल स्पिरिट वा हाम्रो कन्स्टिट्युसनले दिएको फन्डामेन्टल राइट्स भनेको विद्यालय शिक्षा निःशुल्क हो, त्यसको दायित्व राज्यले लिनुपर्छ। राज्यले लिन नसकेको अथवा त्यसको विश्वसनीयता गुमेर गएको अवस्थामा नेपालका तमाम उच्च ओहदामा बसेका व्यक्तिहरू, व्यक्तित्वहरू अधिकांश रूपमा शिक्षा मन्त्रालयका पदाधिकारी, यद्यपि सहरी क्षेत्रमा भएका सामुदायिक विद्यालयका शिक्षक वा प्रधानाध्यापकले पनि आफ्ना छोराछोरीहरू आफू नै सामुदायिक विद्यालय नपढाउने जुन प्रकारको प्रवृत्ति बढेर गएको छ, परिणामत त्यसले गर्दा सरकारी कर्मचारी भन्नुहोस् वा शिक्षाका मानिसहरूले पनि आफ्ना छोराछोरीहरू निजी विद्यालयमा पढाउनुहुन्छ। तपाईँको प्रश्नमा अन्तर्निहित रहेका कुरा पनि के छ भने आफ्ना छोराछोरी त्यहाँ पढाउने, त्यसलाई नियमन गर्नलाई चाहिँ उहाँहरूलाई अप्ठ्यारो भएको हुनसक्छ अथवा त्यसलाई कतै न कतैबाट मनोवैज्ञानिक रूपमा उहाँलाई प्रभाव वा प्रभुत्व, निजी विद्यालयले उहाँहरूप्रति प्रभुत्व जमाइरहनु भएको, एउटा हैकम जमाइरहनु भएको अवस्था देखिन्छ। त्यस कारणले यो कुराको लागि चाहिँ अत्यन्त हेर्नुहोस्, शिक्षा मन्त्रालयले यो लागू गर्ने कार्यान्वयन गर्ने जिम्मेवारी उहाँहरूको भएको हुनाले पछिल्लोचोटि हामीले भन्यौँ यो डकुमेन्ट्समा उहाँहरूलाई इच्छा नभएको दुईवटा मात्र कुरा हो, किन भएन भनेर गर्नुपर्छ कि मैले पनि बसमा बसेको छु। उहाँहरू के भन्नुहुन्छ भने यो डकुमेन्ट्सले चाहिँ के भनेको छ, विद्यालय हुनको लागि, जस्तो विद्यालय हुनको लागि आधारभूत योग्यता चाहियो, के के चाहियो विद्यालय हुन?
यसमा मोटामोटी के छ भनिदिनुहोस् त।
कोठा चाहियो, कक्षा कोठा, शौचालय, भौतिक चिजहरू।
भौतिक संरचनाहरू।
त्यो पक्ष नबनेको अवस्थामा 3 वर्षभित्रमा विद्यालय कि खारेज गर्ने कि मर्ज गर्ने, 3 वर्षभित्र तपाईँहरूले आधारभूत सुविधा बनाउनुहोस् भन्नुभयो। 69 सालमा यस्तै निर्देशिका बन्यो, त्यतिखेर यति भूकम्प त आएको थिएन, भूकम्प हुनसक्छ भन्ने कुरा थियो। Most of the private schools, धेरै प्राइभेट स्कुलहरू म तपाईँलाई बताउँछु
यो जारी भएको निर्देशिकामा नि कति जति विद्यालय अटाउँछन्, कति अटाउँदैनन्, प्रतिशतमा केही आँकडा छ?
होइन, यस्तो उहाँहरूले 8,000 छ भन्नुहुन्छ, 6,000 जति विद्यालयहरू छन्, 6,000हरूको नेतृत्व गर्ने संस्थापकका सङ्गठनहरू छन्, संस्थापकका है प्रिन्सिपलका सङ्गठन हो। उहाँहरूसँग विद्यार्थी पनि त्यो पक्षमा छैनन्, अभिभावकहरू पक्षमा छैनन्, उहाँहरूकै शिक्षकहरू पनि त्यसको पक्षमा छैनन्।
धेरैजना त निजी विद्यालय सञ्चालकहरू सभासद भएर गएछन् फेरि, होइन?
जानुभएको छ, त्यो राज्य व्यवस्था संयन्त्रले गरेको कुरा हो र उहाँहरूले उहाँहरूलाई कसरी मनोनयन गर्नु उहाँहरूले जवाफ दिने हो। तर त्यसले के बुझिन्छ भने उहाँहरूको प्रभुत्व छ है, नेपालको राजनीतिक व्यवस्थामा राजनीतिक उसमा पनि उहाँहरूको प्रभुत्व छ, उहाँहरूको हैकम कायम छ भन्ने कुरा झल्किन्छ, त्यो एउटा पार्ट हो। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने 69 सालमा बनेको निर्देशिकामा पनि हामीले जस्तो काठमाडौँ उपत्यकादेखि सहरी क्षेत्रमा हेर्नुभयो भने विद्यालय बनाउनलाई भवन बनेनन्, केही विद्यालयले भवन बनाए धन्यवाद भनिदिउँ हामी, धेरै विद्यालयले मान्छे बस्न बनाएका बिल्डिङमा युज गरिरहनु भएको छ, लाइभ लोड छ त्यसमा। त्यो लाइभ लोडले कुरा गर्नुहोस्, ठुलो भूकम्प आयो भने के हुन्छ? मान्छे बनाउन बसेका घरमा तपाईँको लाइभ लोड राख्ने हजारौँ विद्यार्थीहरू पढाउन सक्ने अवस्था छ कि छैन?
सानो परिवारको लागि बनाइएका घरहरूमा, होइन?
सरकारले के भन्यो, हामीले 69 सालमा त्यो निर्देशिकामा के भन्यो, तपाईँको बिल्डिङ यस्तो बनाउनुहोस्, भूकम्प प्रतिरोधात्मक बनाउनुहोस् र कक्षा कोठामा के गरेर भागदौड हुने भयो, कुनै किसिमको घटना आयो भने दुईवटा ढोका बनाउनुहोस् है, भाग्नलाई सजिलो हुने, भाग्न भने रेस्क्यु गर्न सजिलो हुने दुईवटा कोठा बनाउनुहोस्, पर्याप्त प्रकाश आउने बनाउनुहोस्, झ्याल बनाउनुहोस् भन्दाखेरि उहाँले हामी यो मान्दैन। त्यो बेला पनि 3 वर्षको कुरा थियो, 5 वर्षको अवधि दिएको थियौँ, त्यो पनि गर्नुहोस् भन्दा हामी सक्दैनौँ भन्नु। ए बाबा, राम्रो हुने कुरा गर्नलाई त किन नगर्ने? नसक्यो भने त फेरि कम्प्रोमाइज गर्न सकिन्छ। यो डकुमेन्ट्समा पनि अब यो मान्नुहोस्, 3 वर्षभित्र मान्नुपर्छ भन्ने छ एउटा बुँदा। अर्को बुँदा शुल्क निर्धारण गर्दाखेरि अभिभावकको भेलाबाट 2/3 पास गराउनुहोस् भन्ने छ। उहाँहरू त्यो कुरा आपत्तिजनक हो। हामीले बाहिर सुनेको घटना यति नै हो र यो शिक्षा विभागमा पनि हामीले छलफल गरेका छौँ। हामीले के भनेका छौँ भने हामी निजी विद्यालयको विरोधी त होइनौँ नि, तपाईँ हामी निजी विद्यालय व्यवस्थित गर्न खोजेका हौँ। निजी विद्यालयले लगाएको गुणलाई धन्यवाद भन्छौँ, तर निजी विद्यालय व्यवस्थित गर्ने नाममा उहाँहरूको मोनोपोल र स्वेच्छाचारिता नेपाली अभिभावक र विद्यार्थीले खप्न सक्दैनन्।
दायरामा आउनु पर्यो राज्यले।
दायरामा आउनु पर्यो, उत्तरदायित्व वहन गर्नु पर्यो र उहाँहरूले आफूले गरेको कुरा मात्र सबै ठिक होइन, राज्य व्यवस्थाको कानुन पनि उहाँहरूले मान्नु पर्यो।
अब के गर्ने भन्नुहोस् त? तपाईँको कुरा सुन्दाखेरि हामी सबैले के आकलन लगाउन सक्छौँ भन्दाखेरि निर्देशिकाहरू छन्, नीति छन्, नियम छन्, तिनलाई कार्यान्वयन गराउन सरकार सकिरहेको छैन। निजी विद्यालयहरू आफू अनुकूल भयो भने मात्रै ती निर्देशिकाहरूप्रति आफू मान्छु भनेर भन्छन्, मान्छन्, आफ्नो अनुकूल भएन भने सरासर भनिरहेका छन् हामी मान्दैनौँ भनेर।
मान्छन्, मान्दैन हो।
अब के गर्ने भन्नुहोस् त? अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, निरन्तर लामो समयदेखि मैले तपाईँको नाम सुनिरहेको छु, लगभग 2 दशक भइसक्यो होला।
हजुर हजुर।
तपाईँको संस्थाले कसरी खबरदारी गर्छ, यसमा अभिभावकको भूमिका के हुन्छ, अब उपाय के त?
अहिले भर्खर म तपाईँसँग कुरा गरिरहनुभन्दा अगाडि हामीले हिजो पनि हामी दुवै अभिभावकसँग बसेर केही निर्णय गरेका छौँ र हामीले नेपाल सरकार शिक्षा मन्त्रालय शुल्क निर्धारण मापदण्ड केन्द्रीय समिति छ, त्यसको अध्यक्ष भनेको संयोजक भनेको शिक्षा विभागको महानिर्देशक हुनुहुन्छ। हामीले उहाँसँग टेलिफोन कन्भर्सेसन गरेका छौँ। यसलाई लागू गर्न तुरन्त तपाईँले बैठक डाक्नु पर्यो। हामी यसलाई खप्दैनौँ, खबरदारी गर्नु। हामी आज 11 बजी उहाँसँग बस्दैछौँ, छलफल गर्दैछौँ। म तपाईँको सामान्य जानकारीको लागि हामीले गर्ने के हो, खबरदारी हो। अब म फेरि तपाईँको प्रश्नको उत्तर कसरी दिँदैछु भने मैले निजी विद्यालयहरूलाई त्यसरी ब्लेम गरिरहेको छैन। उहाँहरू व्यवस्थाको उसमा आउनुपर्छ, उहाँहरू अनुकूलमा गर्ने, उहाँहरूको स्वतन्त्रता खुसी मनपरी गर्न पाइन्छ। उहाँहरूले मनपरी गर्नुभएको हो भने हामीले आरोप लगाएको कुरा त सत्य हो, त्यो कुरा हेरिदिने कसको जिम्मेवारी? शुल्क निर्धारण स्वीकृत नलिकन मनपरी शुल्क लिइरहेको छ भन्ने कुराको खबरदारी हामीले गऱ्यौँ, गर्न भएन भन्यौँ भने त्यो कुरा होइन भनेर त्यसलाई के अरे यो गर्न पाइँदैन भनेर भनिदिने निकाय त नेपाल सरकार शिक्षा मन्त्रालय, शिक्षा विभाग, जिल्ला शिक्षा कार्यालय त छ नि, त्यहाँ विद्यालय निरीक्षकहरू पनि त हुनुहुन्छ नि। अनि उसले स्वीकृति नदिकन उसले शुल्क उठाएको थाहा छ भने उसलाई कारवाही गरेको खै, उसलाई सुधार गर्न दिएको खै, कोही सुन्नुभएको छ? यतिवटा विद्यालयलाई हामीले कारवाही गऱ्यौँ, कारवाही भन्ने भाषा प्रिय भएन भने सुधार गर्न लगायौँ, निर्देशन दियौँ, यसले यति शुल्क लियो, कहीँ सुन्नुभएको छ? मैले पनि सुनेको छैन। एका यता कता झुक्किएर यस्ता घटनाहरू भएका छन्। अब यति कुरा भइसक्दाखेरि पनि राज्य व्यवस्था सरकारले नै यो कुरा सबै छोडिदिन्छ भने त हामी के गर्न सक्छौँ? हामी अराजक भएर आउने।
तर यसको नि सरकारले उनीहरूलाई नियमन गर्न सकिरहेको छैन, नियम कानुनमा बाँध्न सकिरहेको छैन, निजी विद्यालयहरू बलिया भयो भनेर तपाईँ भनिरहनु भएको छ नि। अर्को एउटा मनोवैज्ञानिक तरिका जस्तो चेक एन्ड ब्यालेन्सको तरिका हाम्रा सामुदायिक विद्यालयहरूलाई हामीले बलियो बनायौँ भने पनि यस्ता समस्याहरू केही हदसम्म कम हुन्थ्यो।
कम हुन्छ, कम हुन्छ, बिल्कुल कम हुन्छ,
जस्तो सरकारले नि 98 अरब भनेर शिक्षामा खर्च गर्छ होइन वर्षेनी, सम्भवतः सामुदायिक विद्यालयमै जान्छ होला त्यो बजेट धेरै, यति धेरै बजेट खर्च गर्छ, उपलब्धि कति कम छ भनेर तपाईँ हामी सबैलाई थाहा छ।
खर्च गर्छ, म्याक्सिमम् त्यसमै जान्छ। हजुर हजुर,
त्यो बजेट सही तरिकाले सामुदायिक विद्यालयमा सरकारले खर्च गर्न सक्यो भने यस्ता समस्या न्यूनीकरण हुँदै जान्छ।
कम हुन्छ, कम हुन्छ, कम हुन्छ। अहिले के छ भने नेपाली समाज र अभिभावकको चाहना आफ्ना बच्चाहरूको भविष्य हो, सेक्युरिटी। सेक्युरिटी केले पुरा गर्छ भने शिक्षाले। अब एकातर्फ
त्यो अब सामुदायिकबाट आश भएन, महँगै भए पनि निजीले केही हदसम्म पुरा गरेका छन्।
उसले विश्वसनीयता घटेर गयो, मनोवैज्ञानिक रूपमा त्यो स्कुल त खराब छ, त्यहाँ पढायो भने मेरो छोरछोरी बिग्रिन्छन्, त्यो छाप पर्यो। यद्यपि त्यसले
छाप भन्दा पनि वास्तविकता पनि होइन र त्यस्तो, किन भन्दा निजी
त्यो देखाइयो नि, त्यो किन देखाइयो भने तपाईँको सरकारी स्कुलको हेडमास्टर र मास्टरले आफ्नो छोरछोरी पढाउनुहुन्न, शिक्षाका ठुला ठुला वृद्धि गर्ने हामी जस्ता बहसकर्ता भन्नुहोस् अरू कसै छन् भने उनले आफ्नो छोरछोरी सामुदायिकमा नपढाउने ठुलो कुरा गरेर हुन्छ?
हो त नपढाउनुको कारण त गुणस्तर दिनानुदिन खस्किरहेको छ, त्यही भएर होला।
उसले छोरछोरीको भविष्य देखेन त्यहाँ, आफ्नो छोरछोरीको भविष्य त्यहाँ गयो भने राम्रो देखेन, निजीमा आयो भने राम्रो देखियो। अनि खाइ नखाइ थोरै आर्थिक अवस्था भएको नि त्यहाँ निजीमा पढायो, निजीमा पढायो भने ठगिए जस्तो महसुस गर्यो उसले। आफ्नो अफोर्ड गर्न सक्ने क्यापासिटी, पे गर्न सक्ने क्यापासिटी जब नेपाली समाजको बनेन, नेपाली अभिभावकहरूको बनेन, उहाँले आफूले त्यो महसुस गर्नुभयो।
ठगिए पनि ऊ त फेरि निजीमै पढाउन चाहन्छ नि होइन?
एक्ज्याक्ट त्यो त कम्प्रोमाइज केमा गर्ने भने मान्छेले लाइफमा दुई तिनवटा कुरामा कहिले पनि तपाईँको सरेन्डर गर्न चाहँदैन। उसले जसरी हुन्छ शिक्षा र स्वास्थ्यमा, शिक्षा स्वास्थ्य आफ्नो सबल बनोस्, आफ्नो परिवार बलियो बनुन्। शिक्षा 21औं शताब्दीमा चुनौती सामना गर्ने शिक्षा रहेछ। शिक्षा भनेको ज्ञान परिवर्तन र रूपान्तरण हो। हाम्रो छोरछोरी बलियो बन्नुपर्छ शिक्षाको माध्यमबाट। त्यसैले त्यहाँ पढायो भने राम्रो बन्ला भन्ने उसले सोचिरहेको छ कि एउटा सुन्दर सपना छ नेपाली आमा बुवाको दिमागमा।
हो,
त्यो दिमागलाई गर्ने काम त हामीले इन्डिभिजुअल कुरा गऱ्यौँ, यसलाई परिणाममा ल्याउने नीतिगत कुरा भने त सरकारको सिद्धान्त हो नि त, नीति हो नि त। हाम्रो कन्स्टिट्युसनले के भनेको छ?
नीति भन्दा नि मोनिटर नीति त रहेछ नि त हामीसँग।
हो, हाम्रो कन्स्टिट्युसनले पनि त तपाईँको आधारभूत शिक्षा भनेको छ। सरकारी स्कुलले नि पैसा लिइरहेका छन् अथवा सरकारी स्कुलले राम्रो शिक्षा दिएन भने अहिले पनि तपाईँले मैले गरेको कुरा निरर्थक हुन्छ। हामीले 20% नेपालीका छोरछोरीका छलफल गऱ्यौँ, 80% नेपालीका छोरछोरीको त कुरा गरेनौँ हामीले।
80% त उता सामुदायिकमै पढ्छन्।
80%को नेपालीका छोरछोरी कमजोर भयो भने भोलि देश के हुन्छ ल? भोलिको नेपाललाई, नेपालको नागरिक समुन्नत बनाउने, नेपालको रूपान्तरणको नयाँ नयाँ भाषा र जेसुकै शैली प्रयोग गर्नुहोस्, 80% भन्दा बढी नेपालीका छोराछोरी कमजोर भएको अवस्थामा, भोलिको उसको आर्थिक विपन्नता भएको अवस्थामा नेपाली समाज के बन्छ होला कल्पना गर्नुहोस्। त्यहीँबाट हाम्रो छलफल सुरु गर्दा हुन्छ। हामी त निजी विद्यालय 20%लाई व्यवस्थित मात्र गरौँ भनेका छौँ, 80%लाई राम्रो गर्नलाई त हामीले अभियान ल्याएका छौँ।
अब हेर्नुहोस् है,
हेर्नुहोस्, कमसेकम शिक्षामा काम गरेका मान्छेहरूले, शिक्षा मन्त्रालयका पदाधिकारी, कर्मचारी, शिक्षक र सर्टेन व्यक्तिहरूले चाहिँ आफ्ना छोरछोरी एउटा सामुदायिकमै पढाउने अभियान गरौँ भनेको छौँ। अभियान।
अब नि 80% विद्यार्थी पढ्ने सामुदायिक विद्यालयको हविगत के छ तपाईँ हामी सबैलाई थाहा छ। त्यहाँ कस्ता खालका पढाइ हुन्छन्, शिक्षकहरू कस्ता छन्, त्यो त राजनीतिक कार्यकर्ता भर्ती गर्ने थलोका रूपमा दिनानुदिन सामुदायिक विद्यालयहरू परिणत भइरहेछन्। एकाधले राम्रो प्रतिफल दिएका छन्, ती एक्सेप्सनल केस मात्रै हुन्।
हजुर
20%को हामी यसरी बहस गरिरहेछौँ, त्यहाँ पनि मन परी छ, राज्यले नियम बनाउँछ, निर्देशिकाहरू बनाउँछ, तिनीहरू भन्छन् हामी लागू गर्दैनौँ भनेर। सरकार कार्यान्वयन गर्न सकिरहेको छैन, तिनीहरूलाई नियम कानुनमा बाँध्न सकिरहेको छैन। तपाईँहरूले खबरदारी गरिरहनु भएको छ, त्यो पनि पर्याप्त भएको छैन र त्यसको असर देखिएको छैन।
हजुर भएन। हजुर,
तपाईँ अघि भर्खरै भन्दै हुनुहुन्थ्यो कि सामुदायिकलाई बलियो बनायो भने केही हदसम्म चेक एन्ड ब्यालेन्स हुन सक्थ्यो भनेर। अब अनि प्रतिस्पर्धा हुन्थ्यो, अहिले त मोनोपोली देखियो नि।
प्रतिस्पर्धा हो कि प्रतिस्पर्धा दिने हो, स्वस्थ प्रतिस्पर्धा भयो भने कम हुन्छ त्यो। हजुर,
अर्को एउटा पाटो, अब सरकारले केही गर्न नसकिरहेको खण्डमा यसमा अभिभावकको भूमिका के देख्नुहुन्छ तपाईँ? अभिभावकले अलिकति प्रेसर दिए भने थोरै हदसम्म समस्या हल हुन्थ्यो,
अभिभावकमा चेतनाको स्तर एकदम उपल्लो स्तरको छ। म नेपाली अभिभावकको चेतनाको स्तरलाई सम्मान गर्न चाहन्छु र उहाँहरूले विद्यालयमा गएर विद्यालय व्यवस्थापन समिति हुन्छ, त्यो विद्यालय व्यवस्थापन समितिमा अभिभावकहरूको मध्येबाट प्रतिनिधि त्यहाँ छनौट गरेर पठाइदिनु पर्यो र उसले आफ्ना विद्यालयमा रहेका अभिभावकहरूको पक्षमा विद्यालय बेटरमेन्ट गर्ने त काम गर्नै पर्यो, सँगसँगै आफ्नो पक्षमा गरिने जुन शुल्क निर्धारण लगायतका कुराहरूमा राम्रोसँग बहस गर्नु पर्यो।
तर उनीहरू यस्ता विकृतिहरूको प्रति खुलेर बोल्न सक्छन् त निजी विद्यालयहरूमा गएर?
उसले आफ्नो निर्णय आफै गर्न सक्छ। बडो डेमोक्रेटिक बनाइदिएको छ कि हामीले यो।
तर बहस गरेर पनि त केही प्रतिफल निस्किन्छ। तपाईँलाई चित्त बुझ्दैन भने छोराछोरी अर्कै स्कुलमा पढाउनुहोस् न भन्ने जवाफ आउला फेरि।
त्यो त मैले अघि एउटा शब्द प्रयोग गरेँ, कति उपयुक्त होला। कतिपय निजी विद्यालयमा हैकमवादी चिन्तन छ कि उसलाई लाग्दछ मै राज्य हुँ, मै सरकार हुँ, मैले गरेको नियम पो पालना, म नियम, मैले मेरो नियम, मेरो विद्यालयको नियम, हाम्रो विद्यालयको नियम पो सबैले पालना गर्ने, राज्यको नियमभन्दा मेरो नियम ठुलो छ। उसमा त्यो मनोवैज्ञानिक एउटा चिन्तन छ। त्यो चिन्तन हाबी भएकोलाई त हामीले अहिले त्यसै त केही गर्न सक्दैनौँ। त्यसका निमित्त त हामी
त्यसमा हामीले पनि मलजल गरेका छौँ नि त, फेरि जति नै चर्को शुल्क भए पनि हामी त्यही स्कुलमा पढाउनको लागि लालायत हुन्छौँ। फेरि
त यही त खराब हो। शिक्षालाई पैसा, म त के भन्छु भने शिक्षा भनेको खर्च त हो। खर्च कसले दिने? अघि मैले भने नेपालको संविधानले के भन्छ, राज्यले बेहोर्नु पर्यो, दायित्व लिनु पर्यो, कमसेकम विद्यालय शिक्षा लिनु पर्यो। हामीले 98 अर्ब तपाईँले भनिहाल्नुभयो, 98 अर्ब पैसा कसको? नेपाली समाजले दिएको ट्याक्स पेयर मनी होइन, त्यसको प्रतिफल छ? प्रतिफल त आएन। केही विद्यालयले राम्रो पनि गरे होलान्, तर उसले विश्वास जित्न सकेन कि नेपाली जनताको, नेपाली अभिभावकको, नेपाली विद्यार्थीको मन जित्ने हो। मन उसले जित्न खोज्यो, तर उसलाई के आरोप भयो भने तिमी सधैँ ठग्छौ, तिमीले लिएको शुल्क ठिक भएन, तिमी पारदर्शी भएनौ, तिमी आफू बलियो बन्यौ, तिमी व्यक्तिगत रूपमा संस्थापक वा तपाईँ संस्थापक वा प्रिन्सिपल राम्रो हुनुभयो, आर्थिक रूपमा समुन्नत हुनुभयो, तपाईँको विद्यालयमा पढाएर म गरिब भएँ अभिभावक, अथवा मेरो तपाईँका पढाइरहेको शिक्षक पनि कमजोर भयो, यो भएन। चिन्तन यति मात्र हो कि यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने केही हदसम्म त क्यापिटल फ्लाइको पनि कुरा रोकिदिएको छ नि त यिनले।
हो,
निजी विद्यालयले पुँजी पलायन हुने कुरा पनि रोकेका छन्। हामीले सकारात्मक पाटो पनि हेर्नुपर्छ। तर उसले के भनिरहेको छ भने सरकारी विद्यालय पनि कमजोर भयो, हामी कहाँ नआइकन सुख पनि छैन, अनि यही मौकाको फाइदा लियौँ। केही विद्यालयहरूमा यो चिन्तन देखियो, उनीहरूका केही सङ्गठनका प्रमुखहरूमा अथवा केहीमा भन्नुहोस् न त्यो चिन्तन देखियो। त्यो उनीहरूमा त्यो चिन्तन देख्नु अस्वाभाविक पनि होइन। शिक्षा वस्तु बन्यो कि शिक्षा व्यापार बन्यो? शिक्षा त सेवा हुनुपर्थ्यो नि त। खोइ त राज्य व्यवस्थाले शिक्षालाई सेवामा लगेको? यदि इन्डस्ट्री नै बनाउने हो भने सर्भिस इन्डस्ट्री बनाउनु पर्थ्यो। कम्पनी ऐनमा दर्ता गरेको छ, चाउचाउ र चक्लेट उद्योग जस्तो भयो शिक्षाहरू।
स्वतः व्यापार नै छ नि अहिले त।
अब तपाईँ व्यापार गरेको ठाउँमा नाफा खानु अस्वाभाविक हो त? रोक्नु पो पर्यो त।
त्यहाँ पनि फेरि राज्यको हस्तक्षेपकारी भूमिका चाहिन्थ्यो।
हामीले नियमन गर्नु पर्यो, एउटा दायरामा ल्याउनु पर्यो, राज्यले हस्तक्षेप गर्नु पर्यो। त्यसो गर्यो भने त कम हुन्छ। जहाँसम्म अभिभावकहरूको चेतना गर्छ, हामी अभिभावकहरूले पनि आफ्नो तल्लो तहमा, ग्रासरुटमा, आफ्नो विद्यालयमा चाहिँ हामीले आफ्नो प्रभुत्व भन्ने भाषा राम्रो हुँदैन, तर हाम्रो हक कायम गर्न, विद्यालयले बलियो बनाउनलाई, विद्यालयलाई बढी लोकतान्त्रिक बनाउनको लागि हामीले हाम्रो त्यहाँ उपस्थिति जनाउनुपर्छ। हामीले विद्यालयलाई बलियो बनाउने हो र आफूले तिर्ने शुल्कमा आफू ढुक्क हुने, यो कारणले म लिन्छु भन्ने।
अब एक हप्ता बाँकी हुँदा पनि शुल्क निर्धारण हुन सकेका छैन। शुल्क निर्धारण मापदण्ड निर्देशिका लागू गराउनका लागि अब कस्ता खालका पहल हुन्छन्, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब आजै मात्र हामी शिक्षा विभागसँग बस्दैछौँ। हामी उहाँहरूलाई भन्छौँ जिल्लामा शुल्कको प्रस्ताव हुने एउटा दायरा छ कि यो तपाईँहरूले पनि बुझ्दिन म आग्रह गर्छु। प्रत्येक विद्यालयले शैक्षिक सत्र सुरु हुनुभन्दा पहिला निजी विद्यालयको आफ्नो व्यवस्थापन समितिमा अभिभावकसहित बसेको, शिक्षकसहित बसेर चाहिँ एउटा निर्णय गर्नुपर्छ र हाम्रो आगामी शुल्क चाहिँ यो हुन्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुपर्छ। त्यो जिल्ला शिक्षा कार्यालयमा गरेकै हुनुपर्छ। हो, त्यो गरिसकेका मध्येबाट अब यो नियमावलीको अधीनमा राखेर उनीहरूले शुल्क स्वीकृति गरिदिने, नमानेका विद्यालयहरूलाई अनुगमन गर्ने, कालो पार्टी सूची सार्वजनिक गरिदिने, यो विद्यालयले मानेनन् भनेर। अनि त्यसपछि उसलाई जरिवाना गराउने, जरिवाना जराउने।
बसेनी फेरि यही चरण चल्छ नि होइन?
अब गर्दै गर्दैन त हामी कुरा पो गऱ्यौँ, तपाईँले मैले कुरा पो गऱ्यौँ त।
बसेनी यही चरण चल्छ। अरू सुधारका बहसहरू कहिले गर्ने हामी भन्नुहोस् त?
अब सुधारका व्यवस्था मैले भन्ने 80% छलफल सुरु गरौँ न, 98 अरूको प्रतिफल निकालौँ हुन्छ भने त्यो पैसा पनि लिएर म निजी विद्यालयलाई दिए हुन्छ भन्ने प्रकारको मान्छे हुँ, किनभने लगानी हो। नेपाली अभिभावकलाई सरकारले शिक्षाको दायित्व लिने हो भने त्यो पैसाको सर्टेन पर्सेन्ट निजी विद्यालयलाई दिन्छ भने नि आपत्ति छैन, किनभने अभिभावकको खर्चमा लाउने हो नि त, शिक्षामा लगाउने हो। तर अभिभावकले डाइरेक्ट पे गरेको कारणले यो समस्याहरू आएको हुन्। हामी निजी विद्यालयलाई भन्दा व्यवस्थित गर्न चाहौँ 80% नेपालीका छोरछोरी र भोलिको समुन्नत नेपालको भविष्यका लागि नागरिक बनाउन, बलियो र सभ्य सुसभ्य नागरिक बनाउनको लागि नेपालका सामुदायिक विद्यालयलाई नै बलियो बनाउनु पर्छ। त्यहाँ राम्रो प्रतिस्पर्धा गराउन लाउनुपर्छ। त्यहाँ जनविश्वास जितिसकेपछि यो न्यूनीकरण भएर जान्छ।
अहिले मुख्य सामुदायिक विद्यालयमा देख्नु भएको समस्या चाहिँ के हो तपाईँले?
अब त्यहाँ सबभन्दा ठुलो त विश्वास, जनविश्वास छैन नि त। विश्वास जित्नु पर्यो कि मन जित्ने भने उसले के भयो भने हो, मन जित्ने भने त तपाईँको यस्तो भयो नि, म त्यहाँ पढाउँ पढाउँ जस्तो लाग्नु पऱ्यो नि त अभिभावकलाई, आफ्नो छोरछोरी त्यहाँ पढाउनु पर्छ, त्यहाँ गयो भने बलियो हुन्छ मेरो छोरछोरी भन्न ठान्नु पऱ्यो।
विश्वास किन भएन भन्ने कुरा पनि हो नि, मन मात्रै जितेर भएर त्यहाँ यति धेरै व्यथिति छ कि तपाईँले कसरी मन जित्न सक्नुहुन्छ?
त्यो मन जित्नु परेन,
तर त्यो मन जित्नका लागि नि आधारहरू हुनु पर्यो नि।
गर्नु पऱ्यो। शिक्षकले राम्रोसँग पढाउनु पऱ्यो, उत्तरदायित्व वहन लिनु पऱ्यो।
त्यही प्रश्न गर्दै थिएँ मैले, के छ अहिलेको मुख्य समस्या?
विद्यार्थी त्यहाँ पढ्न जाँदा सरकारले पनि हेर्नुहोस्, विद्यालय अभियान, भर्ना अभियान भनेर ल्याउँछ, वैशाखको 1 गते 2 गते सबै विद्यार्थीलाई म पाठ्यपुस्तक सेटमा हातमा दिन्छु भन्छ। प्रत्येक वर्ष हामी छलफल गर्छौँ, कहिले पनि पाठ्यपुस्तक विद्यार्थीले पाउन्न। अनि त्यस्ता हावादारी कुरा गरेर आउँछन् विद्यार्थीहरू, उसको भौतिक सुविधा छैन, विषयगत शिक्षक छैन, अनि भएका शिक्षकहरूले राम्रोसँग पढाइदिनुहुन्न।
कसरी चल्छ भने यसरी टोटालिटीमा हेरौँ न, एउटा विद्यालय हुनलाई पूर्णता दिनलाई के चाहियो? विद्यार्थी चाहियो, शिक्षक चाहियो। शिक्षक कस्तो चाहियो? विषयगत चाहियो, बलियो चाहियो, ऊ उत्तरदायीको भावना भएको चाहियो, खराब गरे उसलाई दण्ड दिनु पर्यो, राम्रो गरे पुरस्कार दिनु पर्यो। दण्ड र पुरस्कारको अभ्यास छैन हामी कहाँ, जसले जे गरे पनि हुने
यति धेरै डरलाग्दा समस्याहरू छन्, राज्यले शिक्षाप्रति अलिकति व्यवस्था गरे हो हाम्रो
व्यवस्था गरेकै हो, शिक्षालाई उपेक्षा गरेकै हो। यो सामाजिक सेवा हो। लेख्नलाई चाहिँ तपाईँको भाषामा जे लेख्नु, संविधान आज नयाँ संविधान बनेको छ, नयाँ संविधानमा पनि त्यसले दायित्वको भावना अथवा त्यसलाई शिक्षालाई चाहिँ राज्यले दायित्वमा लिनुपर्छ भनेकै छ। तर हामी निजी विद्यालयको यत्रो बहस गर्दैछौँ, सरकारी विद्यालयको अवस्थाको कुरा गर्दैछौँ, 80% हामी लगानीको कुरा गर्दैछौँ। केही राम्रा भएका विद्यालयका प्रधानाध्यापकहरूको पनि मन दुख्ने काम गराएका छौँ अथवा उनीहरूलाई राम्रो हामीले इन्करेज गर्न सकेका छैनौँ, मोडल स्कुलहरू डेभलप गर्न सकेका छैनौँ। गाउँमा जन्मेर पढ्यो सरकारी स्कुलमा भने ऊ कमजोर बन्ने, शिक्षाले कमजोर बनाउने हो, शिक्षाले तपाईँको गरिबी बनाउने हो, शिक्षाले त गरिबी उन्मूलन गर्ने हो।
हवस्, समय सकियो, समयका लागि धन्यवाद।
धन्यवाद।
निजी विद्यालयहरूले नयाँ शैक्षिक सत्र सुरु हुन मात्र एक साता बाँकी रहँदा पनि अझै पनि शुल्क निर्धारण गर्न सकिरहेका छैनन्। यस्तो किन हुन्छ? आज हामीले कुराकानी गऱ्यौँ नेपाल अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।